निकै विशेष छ, किनकि आजको श्लोक श्री हरि श्री भगवान श्री कपिल देवले आफ्नी आमालाई भन्नुभएको छ। हुन्छ, हामी श्लोकको पठन गरौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
एवं पराभिध्यानेन
एवं पराभिध्यानेन
कर्तृत्वं प्रकृते पुमान्
कर्तृत्वं प्रकृते पुमान्
कर्मसु क्रियमाणेषु
कर्मसु क्रियमाणेषु
गुणैरात्मानि मन्यते।
गुणैरात्मानि मन्यते।
भक्तहरू कृपया प्रयास गर्नुहोला।
एवं पराभिध्यानेन
एवं पराभिधानेन
कर्तृत्वं प्रकृते पुमान्
कर्तृत्वं प्रकृते पुमान्
कर्मसु क्रियमाणेषु
कर्मसु क्रियमाणेषु
गुणैरात्मनि मन्यते।
गुणैरात्मानि मन्यते। शब्दार्थ, अनुवाद तथा तात्पर्य। कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी जगद्गुरु श्रील प्रभुपादजीद्वारा श्रील प्रभुपादजीको जय। एवं एवं यस प्रकार पर अन्य अभिध्यानेन
एवं इस प्रकार पर अन्य अभिध्यानेन
पहिचानद्वारा कर्तृत्वं कर्म गरेर
कर्तृत्वं कर्म गरेर
प्रकृति भौतिक प्रकृतिको पुमान जीवहरू कर्मसु क्रियमाणेषु
कर्मसु क्रियमाणेषु
क्रियाशील रहँदै गर्दा गुणैः तीन गुणहरूद्वारा आत्मानि आफैलाई मन्यते मान्दछ। अनुवाद यस प्रकार रहेको छ, म सँगसँगै भन्नुहोला। आफ्नो विस्मृतिका कारण
आफ्नो विस्मृतिका कारण
दिव्य जीवात्माले
दिव्य जीवात्माले
भौतिक शक्तिको प्रभावलाई
भौतिक शक्तिको प्रभावलाई
नै आफ्नो कार्यक्षेत्र
नै आफ्नो कार्यक्षेत्र मान्दछ र
मान्दछ र यस प्रकार प्रेरित भएर
यस प्रकार प्रेरित भएर
त्रुटिपूर्वक आफूलाई
त्रुटिपूर्वक आफूलाई
कर्महरूका कर्ता मान्दछ।
कर्महरूका
तात्पर्य यस प्रकार रहेको छ। भुलक्कड जीवलाई रुग्ण, पागल अथवा भूत लागेको व्यक्तिसँग तुलना गर्न सकिन्छ, जसले अनियन्त्रित कर्म गर्दा गर्दै पनि आफूलाई नियन्त्रित सोच्दछ। भौतिक प्रकृतिको प्रभावका अधीनमा बद्ध जीव भौतिक चेतनामा निमग्न रहन्छ। यस चेतनामा भौतिक प्रकृतिका प्रभावमा जे जस्तो कार्य सम्पन्न हुन्छ, बद्ध जीवले त्यसलाई आफैद्वारा प्रेरित मान्दछ। वास्तवमा आत्मा आफ्नो शुद्ध अवस्थामा कृष्ण भावना भावित हुनुपर्दछ। जब मानिस कृष्ण भावनामा कार्यरत रहँदैन, ऊ भौतिक चेतनामा कार्यरत रहेको मानिन्छ। चेतनालाई मार्न सकिँदैन, किनकि चेतना नै आत्माको लक्षण हो। त्यो भौतिक चेतनालाई केवल शुद्ध गर्नुपर्दछ। मानिस भगवान कृष्ण अथवा परमेश्वरलाई स्वामी मानेर भौतिक चेतनालाई कृष्ण चेतनामा परिणत गरेर नै मुक्त हुन पुग्दछ। ओम अज्ञान तिमिरन्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्राय भद्रेषु नित्यं भागवत सेवया भगवतीरुत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी।
कृष्ण स्वधाम पगते धर्म ज्ञान दिवेशः कलौ नष्ट दिशम एषा पूर्णार्कतुनोदित। नमो पंकजनाभाय नमो पंकजमालिने नमो पंकजनेत्राय नमस्ते पंकजनाग्रहे। हरे कृष्ण। सम्पूर्ण भक्तहरूको कृपा आशीर्वाद र अनुमतिले आजको भागवत कक्षा सुचारू गर्न चाहन्छु। प्राय हामीले हाम्रो वैष्णव भजनहरूमा लगायत लोक भजनहरूमा पनि एउटा पङ्क्ति सुन्ने गरेको छ हैन, हरि अनन्त हरि कथा अनन्त। अर्थात् भगवान श्री हरि असीमित ज्यू असीमित हुनुहुन्छ भने भगवान श्री हरिज्यूबाट सम्बन्धित नाम गुण रूप लीला कार्य पनि असीमित छन् हैन। तसर्थ श्रीमद् भागवतम जुन चाहिँ भगवानको सम्पूर्ण गुणानुवादले भरिएको छ, श्रीमद् भागवतम पनि असीमित रहनु छ, असीमित हुनुहुन्छ। श्री चैतन्य चरितामृतमा एउटा भनाइ छ, कृष्ण सूर्य समान माया हय अन्धकार, यहाँ कृष्ण तहि नाय माया अधिकार। यहाँ के भनेको छ भने जब भगवान श्री हरि उपस्थित हुनुहुन्छ, भगवान श्री हरि भनेको सूर्य समान हुनुहुन्छ, भगवान श्री हरि उपस्थित हुँदा सम्पूर्ण प्रकारको अज्ञानता वा अन्धकार अन्त्य हुन्छ भनिएको छ। तसर्थ भगवान श्री हरिज्यूको जुन शब्द स्वरूप वा शब्द अवतार श्रीमद् भागवतम जुन रहनुभएको छ, उहाँ पनि हाम्रो वास्तविक जीवनमा रहेको अन्धकार, अज्ञानता वा आलस्यपनलाई चाहिँ श्रीमद् भागवतमले निवारण गर्नुहुन्छ। तसर्थ प्रश्न आउन सक्ला कि श्रीमद् भागवतमको अध्ययनद्वारा हामीलाई के फाइदा मिल्दछ हैन। जब पनि हामी मन्दिरको कुनै पनि कार्य गर्छौँ, चाहे तुलसी महारानीको परिक्रमा होस्, चाहे भगवान श्री हरिज्यूको दर्शन होस्, चाहे भक्तसङ्ग होस्, जब हामीलाई यी चिज गरेर जब हामीलाई केही भनौँ न भक्तिमा हामीलाई चाहिँ सुदृढीकरण हुन्छ भन्ने जब हामीले बुझिन्छ, तब हामीलाई त्यस कार्य गर्नप्रति हाम्रो लालसा बढ्दछ। तसर्थ जस्तै श्रीमद् भागवतमको पनि हामीले जब महात्म्य बुझ्छौँ, महिमा बुझ्छौँ, हामीले पनि निसन्देह श्रीमद् भागवतमप्रति हाम्रो अभिरुचि हुने गर्दछ। शास्त्रको कथन छ, भनाइ छ, भनिएको के छ भने अथटे वर्णिता असामविहि महिमा सुख शास्त्रजः यस्य श्रवण मात्रेण मुक्ति कर्तले स्थिता। यहाँ भनेको छ मुक्ति कर्तले स्थिता, अर्थात् मुक्ति भनेको चाहिँ वास्तवमा एक दुर्लभ वस्तु हो जो सबैको चाहना भएको हुन्छ, किनकि मुक्ति आफैमा एक आनन्द प्रदायक एक वस्तु हो। र भनेको छ कि यहाँ मुक्ति कर्तले स्थित, जब हामीले श्रीमद् भागवतमको अध्ययन गरिन्छ मुक्ति स्वतःस्फूर्त रूपमा आएको हुन्छ। अर्थात् जब हामीले श्रीमद् भागवतमले यसरी आफ्नो हातमा कर्म लिइन्छ, कर्म लिने क्रममा हाम्रो हातको यो जुन अग्राणी भाग छ, जुन यो औँला छ, औँलाको टुप्पोमा चाहिँ मुक्ति आएर निवास गर्नुहुन्छ भनेर स्वयं श्रीमद् भागवतम लगायत शास्त्रको भनाइ छ। तसर्थ हामीले यसरी कथा श्रवण गर्दै गर्दा मुक्ति त हाम्रो लागि स्वतःस्फूर्त रूपमा आएको छ भन्ने पनि बुझ्नु पर्दछ। एउटा विचार गर्ने पूर्व कुरा के पनि रहेको छ भने हामीले जब शारीरिक समस्या परेको हुन्छ, अशक्त परेका हुन्छौँ हैन, चाहे अब त्यो हामीलाई पेटको समस्या होस्, ढाडको समस्या होस्, वा मध्यरातमा हामीलाई अब भनौँ न दाँतको समस्या होस्, त्यो अवस्थामा हाम्रो चाहना के भएको हुन्छ भने यो पीडाबाट हामीले उन्मुक्ति पाए नै हुन्थ्यो नि भन्ने हाम्रो इच्छा भएको हुन्छ हैन। र जब पीडाबाट हामी उन्मुक्ति पाइएको हुन्छ एकदमै आनन्द हामीलाई चाहिँ महसुस हुन्छ जब यो शारीरिक कष्टबाट हामीले मुक्त मिलेको अवस्थामा। भने जब यो भवरोगबाट नै हामीले जब हामी मुक्त भइन्छ भने त्यसको त के कुरा, त्यसको त कुनै लेखाजोखा नै छैन। तसर्थ श्रीमद् भागवतमको चाहिँ महात्म्य नै यही छ कि हामीले सहजै रूपमा मुक्ति दिन सक्ने भन्ने कुरा पनि यहाँ बताइएको छ। तर यो जुन मुक्ति छ हैन, यो मुक्ति पनि फेरि भक्तहरूलाई त्यति मन पर्दैन हैन। यहाँ कपिल मुनिले आफ्नी आमालाई अगाडिको पङ्क्तिमा पनि भन्नुभएको छ कि हे आमा, कि मेरो सेवा गरेर यदि मेरो भक्तहरूलाई मुक्ति मिल्यो र त्यस मुक्तिद्वारा उनीहरू मबाट टाढिन्छन् भने उनीहरूले त्यस मुक्तिलाई पनि ठुक्राउँदछन्, किनकि उनीहरूलाई त मेरो सेवा नै सर्वैसर्वा छ भनेर पनि भन्नुभएको छ कपिल मुनिले आफ्नी आमालाई। तसर्थ हामीले देख्न सक्छौँ कि शुद्ध भक्त सदैव उहाँ चाहिँ एकदमै क्रियाशील हुनुभएको हुन्छ प्रचारको लागि हैन। तसर्थ शुद्ध भक्तको समीपमा मुक्तिदेवी पनि आएर प्रार्थना गर्नुहुन्छ कि हे म हजुरलाई सेवा गर्न चाहन्छु भनेर। तर शुद्ध भक्तले भन्नुहुन्छ कि होइन, हजुर केही समय घर बाहिर रहनुहोस्, म चाहिँ शुद्ध भक्तिको प्रतीक्षामा गरिरहेको छु, म अमल्य भक्ति, म अखण्डित भक्ति जो चाहिँ पूर्ण रूपमा दोषरहित छ, जो कहिले पनि टुक्रिँदैन, अखण्ड छ, त्यस भक्तिको प्रतीक्षा गरिरहेको छु। तसर्थ शुद्ध भक्तले सदैव त्यही प्रार्थना गर्नुभएको हुन्छ। तर साधारण जीवको लागि मुक्ति त स्वतःस्फूर्त रूपमा श्रीमद् भागवतमको अध्ययनले पनि, श्रवणले पनि पाइन्छ भनेर पनि हामीले बुझ्न सकिन्छ। एउटा लीला छ श्री श्रीमद् गौर गोविन्द स्वामी गुरु महाराजको जीवनीकालमा। एक समयको कुरा हो, महाराजज्यू यो 1977कै समयको कुरा हो। भुवनेश्वर मन्दिर निर्माणाधीन अवस्थामा थियो। अनि महाराजज्यूले आफैले त्यो कुटी बनाउनु भएको हुन्छ, खरले छाएको कुटी, आफ्नै हातले चाहिँ त्यो भित्ता लेपेर बनाउनु भएको हुन्छ गुरु महाराजले। अनि गुरु महाराजले चाहिँ त्यहाँ निवास गर्नुहुन्थ्यो भने भक्त बाहिर बस्नुहुन्थ्यो। गुरु महाराज चाहिँ पिँढीमा बसेर भागवत कथा गर्नुहुन्थ्यो भने भक्तहरू चाहिँ आँगनमा बसेर भागवत कथा श्रवण गर्नुहुन्थ्यो। र गुरु महाराजज्यूको एक वरिष्ठ शिष्य जसको नाम चाहिँ कैलाशानन्द, कैलाशपति प्रभुजी, पण्डित कैलाशपति पण्डित प्रभुजी, उहाँले भन्नुभएको आफ्नो जीवनकालको एक घटना छ। जब पनि गुरु महाराजको भागवत कथाको हामीले श्रवण गर्दथ्यौँ, हामी सम्पूर्ण प्रकारको चाहिँ दुःखबाट वा मायाले हामीले कुनै पनि प्रकारले चाहिँ छोप्न सक्दैनौँ वा उसको प्रकोपमा हामी पर्दैनौँ भनेर भन्नुभएको छ प्रभुजीले। अनि त्यसै अनुरूप भक्तहरू चाहिँ पिँढीमा आँगनमा बसेर कथा श्रवण गर्नुहुन्थ्यो, महाराजज्यूले पिँढीबाट कथा भन्नुहुन्थ्यो भने सधैँ चाहिँ प्रत्येक दिन भक्तहरूको बस्नुभएको स्थानदेखि केही स्थान पर चाहिँ एउटा कुकुर आएर बस्दथ्यो, सधैँ आएर बस्दथ्यो। अनि एक दिन दुई दिन गर्दै गर्दै 8 देखि 10 वर्ष चाहिँ आएर बस्ने। अनि यो देखेर सबैजना आश्चर्यचकित हुनुहुन्थ्यो। तर गुरु महाराजले भन्नुभएको थियो कि यसलाई नधपाऊ, यसलाई बस्न देऊ। के अरे जब पनि भागवत कथा सुरु हुन्थ्यो उहाँ आएर बस्नुहुन्थ्यो। अनि अरू बेला चाहिँ त्यही मन्दिरकै परिषदमा उहाँ चाहिँ बस्नुहुन्थ्यो। अनि गुरु महाराजले भन्नुभएको थियो कि उसलाई प्रसाद दिय, उसलाई चाहिँ नधपाऊ, उसलाई चाहिँ राख यहीँ भन्नुहुन्थ्यो। अनि यसरी गर्दै जाँदा दशौँ वर्ष बित्यो र अन्तिममा कुकुरले पनि शरीर त्याग गर्नुभयो। र शरीर त्याग गरिसके पश्चात भक्तहरूको मनमा एक प्रकारको प्रश्न पनि आएको थियो र गुरु महाराजले त्यस प्रश्नको पनि निवारण गर्नुहुन्छ पछि। अनि गुरु महाराजले भन्नुहुन्छ कि यो कुकुरलाई चाहिँ तिमीहरूले मन्दिर परिषद बाहिर चाहिँ नगाड है, मन्दिरभित्रै गाड, I mean मन्दिरको परिसरभित्रै गाड, किनकि यो कुकुर भनेको एकदम दिव्य एकदमै प्राणी छ, उसले त्यसरी बाहिर नगाड्नु भनेर भन्नुहुन्छ। पछि भक्तहरूले प्रश्न गर्नुहुन्छ किन गुरु महाराज उसको विशेषता के छ भनेर सोद्धाखेरि चाहिँ गुरु महाराजले भन्नुहुन्छ किनकि उहाँ त अब भगवान्को शुद्ध भक्त त्रिकालदर्शी हुनुहुन्छ, त्यो जीवको उसको प्रारब्ध, उसको अगाडिको जन्म, उसको के थियो सबै कुरा गुरु महाराजलाई थाहा हुन्छ। पछि गुरु महाराजले भन्नुहुन्छ कि यो कुकुर चाहिँ अगाडिको जीवनमा ऊ चाहिँ एक मठको महन्त थियो, मठाधीश थियो, आचार्य थियो, तर उसले चाहिँ भगवानको जुन आर्थिक वस्तु छ, जुन स्रोत छ, वित्तीय छ, त्यसलाई चाहिँ उसले चाहिँ त्यसको दुरुपयोग गर्यो। दुरुपयोग गरेको कारणले गर्दा ऊ चाहिँ आज यस प्रकारको योनिमा छ। तर किनकि उसले निरन्तर भागवतको श्रवण गर्यो प्रतिदिन 10 वर्षसम्म, उसको सम्पूर्ण प्रकारको पापबाट ऊ मुक्त भयो। तसर्थ उसले अहिले नयाँ गति प्राप्त गरेको छ, अर्थात् उसले अब मानव जीवन प्राप्त गरेको छ भनेर चाहिँ गुरु महाराज त्यसरी भागवत कथाको महिमा महात्म्य चाहिँ श्रवण गराउनु भएको छ उहाँको लीलाबाट। तसर्थ यो सबैको लागि एकदम अपरिहार्य वस्तु हो श्रीमद् भागवतमको निरन्तर श्रवण। हामी अहिले जुन 26 अध्यायको बारे 26 अध्यायमा चर्चा गर्दै जाँदा यस 26 अध्याय अरू अध्यायभन्दा निकै पृथक छ होइन। यो वास्तवमा एकदम गुह्य कुन हिसाबले छ भने हामीले जुन विज्ञानमा चाहिँ फिजिक्स भनिन्छ नि, त्यस्तै जीवको फिजिक्स चाहिँ यहाँ बताइएको छ, जीव कसरी उत्पत्ति हुन्छ भनेर होइन। यहाँ भौतिक विषयवस्तु विशेषता कसरी जीवको उत्पत्ति छ, जीवले कसरी दुःख पाउँछ भन्ने कुरा चाहिँ यहाँ यस अध्यायमा गरिएको छ। अगाडिको श्लोकमा प्रथम श्लोकदेखि करिब करिब दशौं नम्बर सरी छैटौँ नम्बर श्लोकसम्म आउँदै गर्दा कपिल मुनिले आफ्नै आमालाई भन्नुभएको छ कि हे मेरी आमा, कि यो जुन भागवत तत्त्व छ, जुन आफ्नै स्वरूपको बारेमा भगवान्ले भन्दै हुनुहुन्छ आफ्नै आमालाई, यो जुन भागवत तत्त्वको जुन विभिन्न श्रेणी छ, जब यो श्रेणीको बारेमा जब जीवले बुझ्दछ, ऊ जीव चाहिँ सम्पूर्ण प्रकारको भौतिक दुःखबाट मुक्त हुन्छ भनेर भन्नुभएको छ भने त्यस्तै गरी स्वयं कपिल मुनि त उहाँ स्वयं आफैमा भगवान हुनुहुन्छ र उहाँले आफ्नो विशेषताको बारेमा बताउँदै हुनुहुन्छ हैन। यहाँ चाहिँ भन्नुभएको छ कि कपिल मुनिले चाहिँ कि सर्वोच्च भगवान चाहिँ उहाँ एक परमात्मा हुनुहुन्छ, सर्वोच्च शक्ति हुनुहुन्छ, उहाँको न आदि छ न अन्त्य छ हैन। उहाँ भौतिक प्रकृतिको अन्तर्गत रहनु हुँदैन, भौतिक प्रकृति बरु उहाँको निरीक्षणमा रहेको छ, उहाँ दिव्य हुनुहुन्छ हैन। उहाँलाई प्रत्येक वस्तुमा हामीले चाहिँ महसुस गर्न सकिन्छ, किनकि उहाँ स्वत प्रकाशमय हुनुहुन्छ हैन। जसरी हामी चाहिँ दैनिकी जीवनमा हामी वस्तुहरूलाई हामी निहाल्न सक्छौँ यो सूर्यप्रकाशको सहयोगले, अर्थात् सूर्यप्रकाश पनि भगवान्ले आफ्नो शक्ति भनेर वा भगवान्को आफ्नो विस्तार भनेर पनि भन्नुभएको छ हैन। तसर्थ भगवान्को यही स्वत प्रकाशमय वस्तुले नै यस भौतिक संसारको चाहिँ संरचना गरेको छ र पालना पनि गरेको छ हैन। र तसर्थ के भनेको छ भने जब भगवान्ले चाहिँ आफ्नै जुन भौतिक जुन सूक्ष्म शक्ति हैन, जुन मन बुद्धि अहङ्कार सूक्ष्म शक्तिले जब भगवान्ले धारण गर्नुभयो, स्वीकार्नुभयो र त्यही शक्तिले जब भगवान्ले चाहिँ भौतिक प्रकृतिलाई फेरि हस्तान्तरण गर्नुभयो, दिनुभयो, त्यसो गर्दाखेरि भौतिक प्रकृतिले चाहिँ जीवहरूको संरचना गर्यो भनेर भन्नुभएको छ। विभिन्न प्रकारका बद्ध जीव हैन। बद्ध भन्ने शब्द किन रहेको छ अरे भन्दाखेरि चाहिँ कन्डिसन भनिन्छ नि, किनकि हामी बद्ध भनेको कस्तो भन्दाखेरि कुनै पनि परिस्थितिमा ऊ चाहिँ ढालिने के, जस्तो दुःख आउँदछ अब दुःखसँगै हामी ढालियो कि हैन, अब सुख आउँदछ सुखसँगै ढालियो, दुःख आउँदाखेरि चाहिँ कसरी हामी सुखमा चाहिँ हामी उन्मुख हुने भन्ने हाम्रो चेतना भएको हुँदैन, अर्थात् जीवलाई यो पनि थाहा भएको हुँदैन कि म दुःखी अवस्थामा छु भनेर। अनि यहाँ भनेको छ कि जब प्रकृतिले चाहिँ यसरी चाहिँ विभिन्न जीवको संरचना गर्नुभएको हुन्छ, जीवको संरचना गरिसके पश्चात जीवलाई चाहिँ भौतिक प्रकृति अर्थात् भगवानको बाहिरङ्ग शक्तिले ढाकेको हुन्छ। ढाक्दाखेरि जीवले आफ्नो स्वरूप बिर्सेको हुन्छ कि स्वरूप के त भन्दाखेरि म भगवानको नित्य चाहिँ दास हुँ, म भगवानको चाहिँ अंश हुँ भन्ने कुरा बिर्सेको हुन्छ। र यही कुरा आज कपिल मुनिले पनि आफ्नै आमाले बताउनु भएको छ कि जीवले बिर्स्यो है आमा, जब जीव चाहिँ यो जुन महामायाको जुन यो प्रभाव छ, त्यस प्रभावले गर्दा जीवले आफ्नो स्वरूप बिर्स्यो, आफ्नो जुन वास्तविक सच्चित आनन्दको जुन तत्त्व छ त्यसलाई चाहिँ गुमायो भनेर चाहिँ यहाँ चाहिँ परीक्षित यहाँ चाहिँ कपिल मुनिले आफ्नै आमाले भन्नुभएको छ। भने प्रभुपादजीले तात्पर्यमा चाहिँ जब विस्मृति हुन्छ जीव, विस्मृति हुँदाखेरि चाहिँ जीवलाई यहाँ प्रभुपादजीले चाहिँ एक रोग लागेको रोगग्रस्त व्यक्तिसँग तुलना गर्नुभएको छ। जब व्यक्ति रोगग्रस्त हुन्छ उसले वास्तविक ऊ चेतनशील अवस्थामा हुँदैन र ऊ एकदमै उन्माद वा एकदमै पागलपन छाएको हुन्छ भने त्यस प्रकारको व्यक्तिलाई एक भूत लागेको व्यक्तिसँग पनि तुलना गर्नुभएको छ प्रभुपादजीले हैन। जो भूत लागेको व्यक्ति आफूले सोच्दछ म नियन्त्रित छु भनेर, तर वास्तवमा ऊ अनियन्त्रित छ हैन। जस्तो जब कोही व्यक्तिले चाहिँ लागु औषधि लागु पदार्थ खाएको हुन्छ त्यो अवस्थामा त्यो व्यक्तिले म आफूले आफूलाई म नियन्त्रण गर्न सक्छु भनेर चाहिँ ऊ लाग्दछ, तर वास्तवमा ऊ आफ्नै शरीरलाई आफैद्वारा अनियन्त्रित भएर चाहिँ डगमगाइरहेको हुन्छ हैन। तसर्थ यो चाहिँ जीवको विस्मृतिको कारणले गर्दा हो। प्रभुपादजीले चाहिँ एउटा चराको उदाहरण दिनुभएको छ हैन, यहाँ यस प्रसङ्गमा छैन तर अगाडिको श्लोकको लेक्चर दिनुभएको थियो प्रभुपादजीले हैन। त्यसमा प्रभुपादजीले एउटा किटकिट चराको उदाहरण दिनुभएको थियो। एउटा चरा हुन्छ हैन, त्यो चरालाई चाहिँ उसको मालिकले त्यो पिँजडाभित्र राखेको हुन्छ, तर पिँजडाभित्र राखेको हुन्छ र उसलाई यसरी ट्रेन गराएको हुन्छ कि पिँजडाबाट बाहिर गए पश्चात पनि त्यो चरा फेरि पिँजडामा आएको हुन्छ। त्यो चराको कमजोरी के रहेको थियो भने त्यो चरा चाहिँ जब यो किटकिट किटकिट भन्ने आवाज जब उसले सुन्दछ तब त्यो चरा चाहिँ फेरि आफ्नो मालिकसँग आएर बस्दछ र मालिकले त्यो चरालाई चाहिँ आफ्नो भनौँ न कृषिलाई चाहिँ व्यवस्था गर्नको लागि कृषिमा रहेको जति पनि यो किरा फट्याङ्ग्रा लागेका छन् त्यसलाई हटाउनको लागि त्यो चरा प्रयोग गर्दथ्यो। तर किनकि फेरि त्यो चरालाई कृषिको लागि छोडिदियो र फेरि किटकिट आवाजले त्यो चरा फेरि मालिकसँग आउँथ्यो, मालिकले फेरि त्यो चरालाई कहाँ राख्थ्यो त पिँजडामा राख्थ्यो। र समस्या के थियो भने यो चराले त वास्तवमा यसले त स्वतन्त्रता पाएको हो नि हैन, कि यस प्रकारको बन्देजबाट हट्नको निमित्त। तर त्यो चराले चाहिँ आफ्नो स्वतन्त्रता गुमायो, हामी स्वतन्त्रता बिर्सियो, विस्मृति भयो र फेरि त्यो आवाजले गर्दाखेरि ऊ चाहिँ त्यो आफ्नै मालिकसँग जान पुग्यो। हाम्रो अवस्था पनि यस्तै छ हैन। हामी भौतिक संसारमा आइएको हुन्छ, भौतिक संसारको प्रकृतिले हामीलाई जकडेको हुन्छ, हामीले यस संसारलाई नै आफ्नो क्रीडास्थल ठानेका हुन्छौँ र भौतिक प्रकृतिमा हामी यति डुबेका हुन्छौँ कि अन्तिममा हामीले आफ्नो भगवत चेतना, हाम्रो जुन मूलभूत चेतना, जुन हाम्रो ब्रह्म स्वरूप छ त्यो हामीले बिर्सेका हुन्छौँ हैन। यस्ता विभिन्न कथा छन् शास्त्रमा। हामीले प्रसिद्ध देवराजेन्द्र कथा हामीले थाहा छ हैन। एक समयको कुरा हो, देवराज इन्द्रले चाहिँ आफ्नो गुरु बृहस्पतिलाई अपराध गर्नुभएको थियो। अपराध गर्नुभएको कारणले गर्दाखेरि उहाँ तत्काल आफ्नो चाहिँ त्यस वैभवबाट उहाँ चाहिँ खस्नुहुन्छ, उहाँको पतन हुन्छ र उहाँले चाहिँ एक सुँगुरको योनि उहाँलाई प्राप्त हुन्छ। र सुँगुरको योनि प्राप्त भइसकेपछि त्यही त हो, उहाँ एकदम फोहोरी अवस्थामा हैन, किचडमा उहाँ बस्नुहुन्छ, उहाँका छोराछोरी हुन्छन्, श्रीमती हुन्छ र उता ब्रह्मदेवलाई समस्या पर्छ कि अब स्वर्गमा चाहिँ हुनु भएन कोही, अब भनौँ न स्वर्गलाई चाहिँ व्यवस्थापन गर्नको लागि कोही व्यक्ति हुनु भएन भनेर ब्रह्मदेव चाहिँ आउनुहुन्छ र उसलाई भन्नुहुन्छ कि ल अब तिमी यसरी बसेर भएन, ल हिँड अब भनेर चाहिँ लिन आउनुहुन्छ। पछि देवराज इन्द्रले त उहाँको कुरालाई नकार्दै मैले त हजुरले चिन्न सकिनँ भन्नुहुन्छ। पछि ब्रह्मदेवले भन्नुहुन्छ म यस्तो यस्तो व्यक्ति हो भन्नुहुन्छ। पछि अनि देवराज इन्द्रले भन्नुहुन्छ म यति आनन्द भएर बसेको छु यहाँ, मेरो यहाँ यस्तो राम्रो श्रीमती छ, छोराछोरी छ हैन, म कसरी हजुरसँग जान सक्छु, म त जान्दिनँ भन्नुहुन्छ। त्यसपछि देवराज इन्द्रको यो कुरा सुनेर ब्रह्मदेव यो त अति भयो भनेर चाहिँ अनि ब्रह्मदेवले एउटा सानो कुण्ठ निर्माण गर्नुहुन्छ। त्यो कुण्ठमा जल पनि हुन्छ, त्यो सरोवरमा भनौँ न, त्यो सरोवरमा जल पनि हुन्छ। पछि उहाँले त्यो देवराज इन्द्रको त्यो जुन बच्चाहरू छ उनीहरूलाई चाहिँ त्यस सरोवरमा फालिदिनुहुन्छ। फालिदिइसके पश्चात त्यो बच्चाहरू मर्छन्। मरेर उनले फेरि उनीहरूले त्यो दिव्य देवताको शरीर पाएर उनीहरू फेरि सशरीर उनीहरू कहाँ जान्छन् त भन्दाखेरि स्वर्ग प्रस्थान हुन्छन्। यो देखेर ल मेरो छोराछोरी मऱ्यो भनेर चाहिँ देवराज इन्द्रलाई एकदम विस्मात लाग्छ र अनि ब्रह्मदेवलाई खेद्न सुरु गर्नुहुन्छ। ब्रह्मदेव अगाडि उहाँ पछाडि। अब ब्रह्मदेवले ओहो यो त अति भयो, यिनले त बिर्से, आफ्नो अवस्थै बिर्से भनेर फेरि ब्रह्मदेवले उहाँकी पत्नीलाई पनि त्यो सरोवरमा फालिदिनुहुन्छ। सरोवरमा फालिदिइसकेपछि पत्नी पनि अब त्यही हो, उहाँको पनि मृत्यु हुन्छ, उहाँले पनि देवताको शरीर पाउनुहुन्छ, सशरीरै जानुहुन्छ स्वर्गमा। अब यो देखेर अब जुन सुँगुरको योनिमा हुनुभएको देवराज इन्द्र अति नै दुखी हुनुहुन्छ र उहाँले चाहिँ अब मेरा छोराछोरी पनि भएनन्, मेरा श्रीमती पनि भएन, अब म यस संसारमा बसेर के गर्ने भनेर उहाँ पनि त्यो कुण्ठा त्यो सरोवरमा हाम फाल्नुहुन्छ। सरोवरमा हाम फालिसके पश्चात त्यसपछि उहाँले पनि अनि अन्तिममा आफ्नो स्वरूपमा आउनुहुन्छ, देवराज इन्द्रको स्थानमा आउनुहुन्छ। त्यसपछि उहाँ फेरि स्वर्गमा प्रस्थान गर्नुहुन्छ। पछि ब्रह्मदेवले सम्पूर्ण वृत्तान्त उहाँले भन्नुहुन्छ र भन्नुहुन्छ ब्रह्मदेवले कि के हजुर फेरि आफ्नो त्यस सुँगुरको शरीरमा जाने हो त भन्दाखेरि उहाँले चाहिँ यो कुरा नसम्झाउनुहोस् मलाई, मैले धेरै कष्ट पाएँ, मैले बुझिसकेँ, मलाई यो कुरा नसम्झाउनुहोस्, म त त्यो कुरा स्मरण गर्नु पनि मेरो चाहना छैन भनेर चाहिँ देवराज इन्द्रले चाहिँ पछि जब आफ्नो स्वरूपमा आउनुहुन्छ उहाँले चाहिँ यस प्रकारको आफ्नो जुन अनुभव पनि भन्नुभयो। तसर्थ यस्तो अर्को एउटा पनि कथा छ होइन। एकचोटिको कुरा हो, व्यासदेव महाभारतमा व्यासदेव चाहिँ बेलगाडामा उहाँ चाहिँ एक स्थानदेखि अर्को स्थान सायद तीर्थ होला, तीर्थ व्रतको लागि उहाँ गइराख्नु भएको थियो। अनि उहाँको त्यो जुन काठको पहिया छ त्यो पहियाले एउटा किरालाई चाहिँ मार्न खोज्दछ। अनि किरालाई करिब करिब कुल्चिनै लागेको थियो। व्यासदेवले देख्नुभएको हुन्छ, ओहो यो किरालाई त कुल्चिन लाग्यो, अब यसलाई त बचाउनु पर्यो भनेर अनि आफ्नो त्यस बेलगाडाको चालकलाई चाहिँ रोक्न भन्नुहुन्छ। त्यसपछि उहाँ झर्नुहुन्छ र त्यस किरालाई भन्नुहुन्छ, अब भन्नुहुन्छ ए भाइ तिमी यसरी किन यो मार्गमा तिमी यसरी बसेको, तिमी हट भनेर भन्नुहुन्छ। अनि त्यो किराले भन्छ, हजुर जस्तो असङ्ख्य बेलगाडीहरू प्रत्येक दिन आउँछन्, म जोगिएर हिँडेको छु, मलाई अहिलेसम्म केही भएन, हजुरले मेरो टेन्सन लिनु पर्दैन, हजुर आफ्नो काम गर्नुहोस् भन्नुहुन्छ। त्यसपछि यो किराको यो अवस्था देखेर अनि व्यासदेवले भन्नुहुन्छ कि तिमी को हौ, तिमी किन यसरी बसेका छौ भन्दाखेरि चाहिँ उहाँले किराले भन्छ कि म गोब्रे किरा हो, म गोबरमा बस्छु, मेरो घरमा राम्रो श्रीमती छ, छोराछोरी छ, म एकदम आनन्द भएर बसेको छु, हजुरले मलाई यसरी डिस्टर्ब नगर्नुहोस्, हजुर आफ्नो बाटो लाग्नुहोस् भन्नुहुन्छ। त्यसपछि व्यासदेवलाई अति नै दया लाग्छ, हेर हेर कठै यसले आफ्नो मूलभूत चेतनै बिर्स्यो, यसले त गुमायो भनेर। अनि त्यसपछि व्यासदेवले उसलाई चाहिँ शिक्षा दिन सुरु गर्नुहुन्छ। अनि शिक्षा दिने क्रममा यो किराले के भन्छ भन्दाखेरि मलाई हजुरले यस्तो यो आत्मज्ञानको ज्ञान नदिनुहोस्, मलाई आवश्यक नै छैन भन्दाखेरि व्यासदेवलाई फेरि उसको त्यो अवस्थाले देखेर कतै मैले दिने शिक्षाले यो परिवर्तन त हुन्छ कि भनेर फेरि भन्नुहुन्छ कि ए तिमी एकदमै तिमी चैतन्य वस्तु हौ, तिमी चाहिँ ब्रह्मस्वरूप हौ, तिमी एकदमै विशुद्ध आत्मा हौ, तिमीले आफ्नो स्वरूप सम्झियो भन्नुहुन्छ। किराले हजुर आफ्नो काम गर्नुहोस्, मलाई आफ्नो काम गर्न छोडिदिनुहोस् भनेर किराले चाहिँ वास्ता नगरिकन किरा आफ्नो बाटो लाग्छ। व्यासदेवले पनि ठिकै छ त नि भनेर व्यासदेवले पनि छोडिदिनुहुन्छ।
पछि त्यो किरा होइन, पछि त्यो किरा चाहिँ भनेको छ कि पछि त्यो किराले चाहिँ अर्को जीवन जब प्राप्त गर्यो ऊ चाहिँ मैत्री ऋषि भएर जन्मन्छ, मैत्री ऋषि भएर जन्मन्छ। जुन हामीले अहिले कथा श्रवण गरिरहेका छौँ मैत्री विदुरको संवाद होइन, अनौठो लाग्ला, तर किनकि साधु सन्तको केही समयको जुन त्यो सानिध्यताले गर्दा, साक्षात्कारले गर्दाखेरि किराको योनिबाट पनि उहाँ चाहिँ एक महान भागवत चाहिँ स्वरूपमा उहाँ चाहिँ आउनुभयो भनेर पनि यस कथाबाट हामीले चाहिँ श्रवण गर्न पायौँ। तसर्थ यो अत्यन्त बुझ्नुपर्ने विषय रहेको छ कि हामी आफ्नो मूलभूत चेतनामा हामी आउनुपर्छ भनेर होइन। भक्तिविनोद ठाकुर जब उहाँ 55 वर्षको उमेर उहाँको भएको थियो, त्यो समयमा उहाँले एउटा मिठो एउटा चाहिँ गीति सङ्ग्रह उहाँले रचना गर्नुभएको हुन्छ, जसको नाम चाहिँ शरणागति एक गीति सङ्ग्रह थियो। त्यो शरणागति गीति सङ्ग्रहमा एउटा राम्रो गीत छ होइन। त्यो गीतको सार चाहिँ हजुरको मेरो हामी सबैको कथा जोडिएको छ होइन। त्यहाँ भनेको छ, भक्तिविनोद ठाकुरले भन्नुभएको छ कि भुलिया तोमारे संसारे आसिया पेना विधा व्यथा तोमार चरणे आसिया छिया मे बोलिबो दुखेर कथा। यहाँ भन्नुभएको छ कि भक्तिविनोद ठाकुरले कि हे भगवान, जब मैले हजुरलाई बिर्सिएँ, म यस भौतिक संसारमा आएँ र भौतिक संसारमा आएर के भयो त भन्दाखेरि मैले दुःख पाएँ, मैले पीडा पाएँ। कस्तो प्रकारको दुःख पाएँ, पीडा पाएँ त भन्दा मैले अधि भौतिक पाएँ, अधि दैविक पाएँ, अधि आध्यात्मिक पाएँ। जब यस प्रकारको दुःख पाएँ भगवान, मैले हजुरलाई बिर्सिएँ र मैले आफ्नो गरेको, मैले जुन हजुरले बिर्सेको कारणले गर्दा मैले अहिले दुःख पाएको छु, तसर्थ म हजुरको चरण कमलमा म आएको छु र मैले हजुरले आफ्नो दुःख कथा भनेको छु। त्यसैले मेरो दुःखको कथा हजुरले केवल श्रवण गरिदिनुहोस्, हजुरले सुनिदिनुहोस् भगवान, किनकि मेरो दुःख कसैले पनि बुझ्न सक्दैन, केवल हजुरले मात्रै बुझ्न सक्नुहुन्छ भनेर चाहिँ यसरी भक्तिविनोद ठाकुरले प्रार्थना गर्नुभएको छ। वास्तवमा भक्तिविनोद ठाकुर उहाँ त्यस प्रकारको अवस्थामा उहाँ रहनुभएको छैन। उहाँले हाम्रो स्वरूपको बारेमा, हाम्रो अवस्थाको बारेमा चाहिँ उहाँले चाहिँ बताउनु भएको छ होइन, कि जीवले कसरी चाहिँ विस्मृतिको कारणले गर्दा यस भौतिक संसारमा अनेकौँ कष्टहरू चाहिँ भोगेको छन्, तैपनि जीवलाई वास्तवमा उसको त्यस दशाको बारेमा उसलाई ज्ञान पनि छैन होइन। जीवको अवस्था त यस्तो छ कि मानौ ऊ एक धनी भनौँ न सम्पन्न एक कुल घरानको सन्तान छ, कसो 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 गरी ऊ चाहिँ आफ्नो परिवारबाट छुटिएको छ र छुटिएको कारणले गर्दाखेरि ऊ चाहिँ एकदमै आफ्नो जुन परिचयबाट आफ्नो परिचय गुमाउँदै विभिन्न विभिन्न अनैतिक कार्य गर्दै लागेको छ। त्यस प्रकारको अवस्था चाहिँ हामी सबैमा रहेको छ। किनकि वास्तवमा हामीले आफ्नो स्वरूप जुन जीवेर स्वरूप हो कृष्ण र नित्यदास भन्ने जुन हाम्रो भगवान्सँगको हाम्रो जुन तादात्म्य सम्बन्ध छ, जुन सेवाको हाम्रो प्रवृत्ति छ, त्यो गुमाएको कारणले गर्दाखेरि हामीले चाहिँ दुःख पाएका छौँ भनेर पनि यहाँ भक्तिविनोद ठाकुरले हाम्रो यथार्थ परक घटना चाहिँ यहाँ बताउनु भएको छ होइन। तसर्थ शुद्ध भक्तहरूले यस प्रकारको अवस्थाबाट हट्नका लागि उहाँले विभिन्न प्रकारको चाहिँ प्रार्थना गर्नुहुन्छ भगवान्सँग होइन। प्रार्थनाको विभिन्न प्रकारको चरण हुन्छ होइन। सुरुको प्रार्थनाको चरणमा उहाँहरूले भन्नुहुन्छ कि भगवान् मलाई माफ गर्नुहोस् भनेर भन्नुहुन्छ होइन, कि मैले हजुरलाई बिर्सेँ होइन, म विभिन्न योनिमा म गएँ, कहिले त म बाघ बनेँ, कहिले म चाहिँ कुकुर बनेँ, कहिले म सिंह बनेँ र अन्तिममा मनुष्य भएर तैपनि मैले हजुरलाई बिर्सेँ भनेर प्रथम चरणमा शुद्ध भक्तले चाहिँ प्रार्थना गर्नुहुन्छ। दोस्रो चरणमा शुद्ध भक्तले के भन्नुहुन्छ त भन्दाखेरि आफूलाई पतित ठान्नुहुन्छ कि म एकदमै खराब छु, म तुच्छ छु, कि हजुरले मलाई हजुरको विभिन्न भक्तहरूद्वारा, भक्तहरूको माध्यमद्वारा, कहिले गुरुको माध्यम, कहिले शास्त्रको माध्यम, कहिले चाहिँ वैष्णवजनको माध्यमबाट मलाई हजुरले बुझाउन खोज्नुभयो, तैपनि मैले हजुरको स्वरूप बुझ्न सकिनँ भनेर फेरि त्यसरी चाहिँ ग्लानि प्रकट गर्नुहुन्छ शुद्ध भक्तले दोस्रो चरणमा। भने तेस्रो चरणमा शुद्ध भक्तले भगवानको महिमा गाउनुहुन्छ, हे भगवान हजुर महान हुनुहुन्छ, हजुरको स्वरूप अत्यन्त विलक्षण प्रकारको रहेको छ, हजुरको कृपा र आशीर्वादद्वारा मैले जसोतसो फेरि हजुरलाई स्मरण गर्न पाएँ भनेर फेरि तेस्रो चरणको प्रार्थना हुन्छ। भने चौथो चरणको प्रार्थनामा जीवले वा शुद्ध भक्तले के भन्नुहुन्छ भने भगवान अब म हजुरको धाम आउन चाहन्छु, हजुरको नित्य परिकर बन्न चाहन्छु, हजुरको नित्य धाममा म निवास गर्न चाहन्छु भनेर चाहिँ यसरी चाहिँ प्रार्थना गर्नुभएको हुन्छ। तसर्थ जसरी यो शुद्ध भक्तले चाहिँ यो चार चरणको प्रार्थनाबाट उहाँहरूले भगवानको सँग आफ्नो आफ्नो सम्बन्ध पुनर्स्थापित गर्नुभयो, त्यस्तै गरी हामी प्रत्येक जीवले पनि भगवान्सँगको सम्बन्धलाई स्थापित गर्नका निमित्त यस प्रकारको चरण, यस प्रकारको प्रार्थनाको चरणमा हामी रही भगवानसँग निरन्तर याचना गर्नुपर्दछ, किनकि केवल याचनाले मात्रै भगवानले हामीलाई स्वीकार्नुहुन्छ। हाम्रो याचनामा एकदमै बल हुनुपर्छ। यदि याचनामा बल छैन भने भगवानले हामीलाई कहिले पनि वास्तविक हाम्रो जुन दुःखको समस्याबाट हामीलाई चाहिँ निवारण गरिदिनु हुँदैन भनेर पनि हामीले निरन्तर प्रार्थना गर्नुपर्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नुपर्दछ। तसर्थ श्रीमद् भागवतमको कसैलाई म यहीँ अन्त्य गर्न चाहन्छु कि प्रश्न रहेको खण्डमा सोध्न सक्नुहोला, अन्यथा श्रीमद् भागवतम अमूल्य पुराणको जय, स्वामी श्रील प्रभुपादजीको जय, जय निताई गौर प्रेमानन्दे। हरे हरे नाम हरे नाम हरे नाम।